हेलो साथीहरू, सबैजना स्वागत छ मेरो ब्लगमा। I hope सबैजना सन्चै हुनुहोला, म पनि सन्चै छु। हेर्न सक्नुहुन्छ आजबाट चाहिँ हामीहरू गर्दैछौँ आमको अचारको बिजनेस। हेर्न सक्नुहुन्छ हामी चाहिँ आम काटिङ गरेर अचार हाल्दैछौँ। हेर्न सक्नुहुन्छ सबैजनाले आमको अचार को कसलाई मनपर्छ भन्नुहोला। दिदीले चाहिँ नुन हल्दी बेसार के हल्दी भन्छ नि त्यो एड गरिसक्नु पर्ने। हाम्रो खुर्सानी हेर्न सक्नुहुन्छ। त्यसपछि त्यो पिसेको चाहिँ तोरीको धुलो अनि तेल हेर्न सक्नुहुन्छ। अनि केही त गर्नु पर्यो नि, त्यत्तिकै बसेर त केही काम छैन गाइजहरू। त्यही भएर चाहिँ हामी चाहिँ अब आमको बिजनेस सुरु गर्दैछौँ, अचारको सुरु गर्दैछौँ। हेर्न सक्नुहुन्छ सबैजनाले त्यो बट्टामा चाहिँ हाल्नुपर्छ। अनि को कसलाई आमको अचार मनपर्छ कमेन्टमा भनिदिनु होला। हामीले चाहिँ अब कतिजनाले मासुको अचार, कतिजनाले गहनाहरू, कतिजनाले लुगा पसल गर्नुभएको छ नि त। हामीहरू पनि अब आमको अचारको बिजनेस गर्छौँ। हेर्न सक्नुहुन्छ मलाई चाहिँ दिदी चाहिँ बनाउँदै हुनुहुन्छ, म पनि अलिअलि सिकिरहेको छु। हामीलाई ज्ञान दिने उहाँ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि हामीलाई चाहिँ ज्ञान दिएर यस्तो गर यस्तो गर भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ यता बनाउँदै थियौँ। अनि त्यसपछि मेरो हातबाट एउटा मसलाको बट्टा पनि खुलिरहेको थिएन। त्यसपछि चाहिँ हेर्न सक्नु खुलिसक्यो। त्यो चाहिँ अचारमा हाल्ने मसला हो। अनि त्यसले गर्दा अलिकति स्वाद दिन्छ। हेर्न सक्नुहुन्छ स्वाद अनुसार हामीले फेरि हल्दी हाल्नुहुन्छ दिदी, किनकि हल्दी कम भयो भनेर। अनि मेरो त्यो भएर खुलिरहेको थिएन, खुलिरहेको थिएन। फेरि मेरो दाँत यति लामा दाँत के का लागि भनेर म दाँतले गर्दा फेरि दाँतले खोलिसकेँ। त्यसपछि चाहिँ मैले हुर्र पारेर त्यसलाई छर्किदिएँ। हेर्न सक्नुहुन्छ छर्किसकेपछि त्यो मैले उ गरेँ। अनि दिदीले चाहिँ अलिकति नुन हाल्नुभयो। अनि मैले फालेँ। हाम्रो तेललाई हेर्न सक्नुहुन्छ, तेल थोरै हालेको छौँ किनभने कि हामी तोरीको तेल एड गर्ने हो। त्यही भएर चाहिँ तोरीको तेल हाल्नको लागि हामीले चाहिँ मैले चाहिँ त्यो तेल हालेँ। अनि दिदी अलिकति अझै हाल भन्दै हुनुहुन्थ्यो, मैले त्यति भइहाल्छ भने मोल्न पठाएँ। दिदी मोल माल पार्नुभयो। यसलाई मस्तसँग मोल्नुपर्छ किनकि यसको भित्रभित्र गुदीसम्म पनि अब जानु। फेरि हाम्रो हल्दी अझै कम भएर फेरि दिदीले हल्दी हाल्नुभयो। को कसलाई मनपर्छ प्लिज आउनु होला यहाँ हाम्रो यहाँ किन्नको लागि, एकदम राम्रो मिठो बनाएको छु। फेरि मैले तेल हालेँ, हेर्न सक्नुहुन्छ। तेल हालेर दिदी मोल्दै हुनुहुन्छ किनकि यसको गुदीभित्र हड्डीभित्र राम्रोसँग मसला गयो भने एकदम राम्रो मिठो हुन्छ। हेर्न सक्नुहुन्छ सबैजनाले। अनि त्यसपछि चाहिँ हामीले फेरि हाले, दिदीले कम भयो तेल अनि हाल भन्नुभयो। फेरि हामी चाहिँ लाग्यौँ बट्टामा। यो बट्टा पनि मलाई 50 रुपियाँमा किनेर लिएर आएको कि। अनि त्यसपछि बट्टामा हालेँ, हेर्न सक्नुहुन्छ पुरा प्याक स्याक गरेँ। अनि त्यो अर्को बट्टामा पनि हाल्यौँ हामीले, हेर्न सक्नुहुन्छ सबैजनाले। अनि त्यसपछि त्यसमा थोरै त्यो तेल हालेँ माथिबाट। अनि त्यसपछि हाल्दा हाल्दा तेल हालेर तेल पनि सकियो। अनि बिजनेसको लागि हामीले पनि आजबाट गऱ्यौँ तोरीको के अरे आमको अचारको बिजनेस। हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो लाग्छ सबजना आउनु होला।